प्रधानमन्त्री केपी ओलीले दिए राजीनामा। प्रदर्शनकारीहरूले लगाए संसदमा आगो। प्रदर्शनको क्रममा घाइते भएका थप 2 जनाको मृत्यु। रवि लामिछानेलाई नक्खु जेलबाट निकाले प्रदर्शनकारीले। प्रधानमन्त्री केपी ओली दुबई भाग्न लागेको सामाजिक सञ्जालमा चर्चा। हिमालयन एयरको उडान बारेमा विमानस्थलले यसो भन्यो। प्रशासनले जिम्मा लिन नसक्ने भनेपछि रवि लामिछाने रिहा। जेनजीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आग्रह, अब संयमित हुनुहोला। जेनजीबाट घरमै कुटिए नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी। जेनजीलाई बालेन शाहले भने सेनासँग वार्ता गर्न तयार रहनु। बालेन शाहले भने हत्याराको राजीनामा आयो, अब संयमित हुनुस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संघ र प्रदेशका सबै सांसदले दिए राजीनामा। प्रधानमन्त्री केपी ओलीको राजीनामापछि अब अर्को सरकार कुन प्रक्रियाबाट हुन्छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। राज्यका तीनैवटै अङ्ग आन्दोलनकारीको नियन्त्रणमा। संसद, सिंहदरबार र सर्वोच्च अदालत जले। प्रचण्ड पुत्री गंगाको घरमा आगजनी। संवादबाट शान्तिपूर्ण समाधान निकाल्न सेनापति सहित सुरक्षा प्रमुख र मुख्य सचिवको अपील। सिंहदरबार प्रवेश गरेका प्रदर्शनकारीहरूलाई सुरक्षाकर्मीले निकाल्यो। बाहिर झडप जारी। प्रदर्शनकारीले लगाए सिंहदरबारको मूल गेटमा आगो। पूर्व उपराष्ट्रपति पुनको घरमा पनि आगजनी। शक्तिशाली नागरिक सरकार गठन गर, ताजा जनादेशका लागि चुनावमा जाउँ। महत्त्वपूर्ण अपडेट। नेताका निवास, कार्यालय र मुख्य संवेदनशील क्षेत्र सुरक्षाकर्मीहरूको नियन्त्रण बाहिर। पोस्टमार्टमका लागि 16 शव टिचिङ अस्पताल पुर्याइयो। वार्ता र संवादबाट जेनजीको माग सम्बोधन गर्न पूर्व राष्ट्रपति भण्डारीको आग्रह। भारतले भन्यो नेपालमा विकसित घटनाक्रम नजिकबाट हेरिरहेका छौँ। एमाले नेता रघुवीर महासेठको घरमा ढुङ्गामुढा। आन्दोलनकारी युवा सहितको अन्तरिम सरकार गठन गरौँ भन्दै बाबुराम भट्टराईको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहले भने देशभित्रैबाट समस्याको समाधान निकालियोस्। खेलकुद मन्त्री चौधरीले दिए राजीनामा। सुरक्षाकर्मीको नियन्त्रण बाहिर काठमाडौँ। जेनजी आन्दोलनको समर्थन गर्दै अमेरिकाले युटाहमा पनि नेपालीको सभा। जेनजी प्रदर्शनमा भएको जनधनको क्षतिप्रति महासंघ दुखी। सुनको भाउ 3100 रुपैयाँले बढ्यो। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कर्फ्यू आदेशपछि आज सेयर बजार बन्द। पोखरामा अनिश्चितकालीन निषेधाज्ञा। पिरिस डाँडा स्थित माओवादी केन्द्रको कार्यालयमा आगजनी। पोखराका मेयर आचार्यको घर र भाइको इभेन्ट सेन्टरमा तोडफोड र आगजनी। सोह्रखुट्टे प्रहरी हिरासतबाट थुनुवाहरू भागे। कंग्रेसका अर्का मन्त्रीले पनि दिए राजीनामा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्द। प्राधिकरणले भन्यो त्रिभुवन विमानस्थलमा अन्तर्राष्ट्रिय उडान जारी छ, आन्तरिक रोकिए। सिभिल अस्पतालले भन्यो एक घण्टामा 30 जना भन्दा बढी घाइते ल्याइसके। जेनजीको आन्दोलनमा घुसपैठ गरेको आरोपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य हमाल पक्राउ। आन्दोलनकारीसँग यथाशीघ्र वार्ता र संवाद थाल्न पूर्व राष्ट्रपतिले गरिन् आग्रह। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले गर्यो अनिश्चितकालीन यातायात बन्दको आह्वान। एमाले महासचिव शङ्कर पोखरेलको घरमा आगजनी। एमाले निकट अनेरासविका अध्यक्ष डाक्टर सुजन कडरियाले त्यागे पद। राष्ट्रपतिद्वारा प्रधानमन्त्रीको राजीनामा स्वीकृत। जेनजीको राप 27 घण्टामा प्रधानमन्त्रीबाट केपी ओलीको बहिर्गमन। केपी ओलीको राजीनामा पत्र असामान्य परिस्थितिलाई ध्यानमा राख्दै राजीनामा दिए। जेनजीको आन्दोलन सर्वोच्च अदालतभित्रै छिरेर तोडफोड र आगजनी। टाउकोमा गोली लागेका 7 जना घाइते ट्रमामा। गौशालामा प्रहरीमाथि सुतली बम प्रहार। कोशी प्रदेश सभा परिसरमा छिरे प्रदर्शनकारी। सभा हलमा आगजनी। माओवादी पार्टी कार्यालय प्रेस डाँडामा आगजनी। कंग्रेस सांसद राजेन्द्र बजगाईले दिए पदबाट राजीनामा। सुदूरपश्चिम प्रदेश सभा र प्रशासन कार्यालय कञ्चनपुरमा आगजनी। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घरमा पनि आगजनी। अर्घाखाँचीमा कंग्रेस एमाले र रासोपाका कार्यालय तोडफोड। कलङ्कीको नापी कार्यालयमा आगजनी। मालपोत तोडफोड। एमाले पार्टी कार्यालय सुर्खेतमा तोडफोड पश्चात आगजनी। कंग्रेस पार्टी कार्यालयमा पनि तोडफोड। भैँसे पार्टीबाट मन्त्री बोकीको हेलिकप्टर भैरवनाथ गढमा उत्रियो। प्रहरीले आन्दोलन नियन्त्रण गर्न सकेन। थुनुवा छाडेर सादा पोसाकमा बाहिरिए। रासोपाका सांसदहरूले दिए सामूहिक राजीनामा। सिंहदरबारभित्र छिरे प्रदर्शनकारी। मन्त्रालयभित्र पसेर तोडफोड। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री रावलको घरमा पनि तोडफोड र आगजनी। प्रधानमन्त्री केपी ओलीको घरमा पनि आगजनी र तोडफोड। बाबुराम भट्टराईको घरमा पनि आगजनी। झलनाथ खनालको डल्लो स्थित घर पनि जलाइयो। मन्त्री लगायतका पार्टीका नेताहरूलाई सेनाले लगे सुरक्षित स्थानमा। बानेश्वरमा आज पनि गोली लागेर एकजनाको मृत्यु। झापामा विश्वप्रकाश शर्माको घरमा आगजनी। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि दिए राजीनामा। प्रदर्शनमा निर्दोष युवाहरूको ज्यान गएको भन्दै सीएनआईले गर्यो निन्दा। नेपाल वायुसेवा निगमले भन्यो आज उडान छुटेका यात्रुलाई अर्को उडानमा सिट व्यवस्थापन गर्छौं। मन्त्रीदेखि प्रधानमन्त्रीसम्म सबै सेनाको गोप्य सुरक्षामा। बानेश्वरमा उत्रिएका आन्दोलनकारीसँग अटोमेटिक राइफल। यसबारेमा महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्। उनले पदबाट दिएको सचिवालयले जानकारी गराएको छ। सोमबारबाट जारी जेन्जीहरूको प्रदर्शन उग्र बनेपछि अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भएका हुन्। जेन्जीहरूको प्रदर्शनका क्रममा सोमबार एकै दिन 19 जनाले ज्यान गुमाएका थिए भने मंगलबार बिहानैदेखि सडकमा युवाहरूले प्रदर्शन गरिरहेका छन्। सो क्रममा युवाहरूले शीर्ष नेताहरूका घर, पार्टी कार्यालय, सरकारी कार्यालय, प्रहरी भवन लगायतमा समेत आगजनी गरे। सोमबारदेखि प्रदर्शनमा उत्रिएका जेन्जीहरूले आज पनि प्रदर्शन जारी राखेका छन्। अहिले काठमाडौँ लगायतका देशका विभिन्न ठूला सहरहरूमा प्रदर्शन भइरहेको छ। शीर्ष नेताका घर, पार्टी कार्यालय, प्रहरी कार्यालयहरूमा प्रदर्शनकारीहरूले लगातार ढुङ्गामुढा गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले युवा आन्दोलनकारीहरूलाई संयमित हुन आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै बालेनले प्रधानमन्त्रीले राजीनामा दिएकाले युवा आन्दोलनकारीहरूलाई संयमित हुन आग्रह गरेका हुन्। उनले भनेका छन्, हामीले स्पष्ट रूपमा भनेका थियौँ, यो नितान्त जेन्जीको आन्दोलन हो। प्रिय जेन्जी, तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्तिको क्षति हो। तपाईँ हामी अब संयमित हुन जरुरी छ। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ। तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला। तर याद रहोस्, वार्ता गर्नुअघि संसद विघटन भएको हुनुपर्छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाका दम्पति नै कुटिएका छन्। उग्र प्रदर्शनमा उत्रिएका जेन्जीहरूले देउबा र उनकी पत्नी आरजु राणा देउबालाई कुटपिट गरेका हुन्। उग्र प्रदर्शनमा उत्रिएका जेन्जी युवाहरूले सिंहदरबार, संसद भवन लगायतका शीर्ष नेताहरूको घरमा आगजनी गरेका थिए। साथै पार्टी कार्यालय र प्रहरी भवनहरूमा अथवा प्रभागहरूमा पनि निरन्तर तोडफोड र आगजनी भइरहेको छ। त्यसै क्रममा घरमा आगजनी र तोडफोड गर्ने क्रममा शेरबहादुर देउबा र उनकी पत्नी भित्रै थिइन्। त्यहाँ उनीहरू जेन्जीबाट कुटिएका हुन्। काठमाडौँको वीर अस्पताल लगिएका थप दुईजनाको मृत्यु भएको छ। आज दिउँसो उपचारका लागि वीर अस्पताल पुर्याएका थप दुईजनाको उपचारको क्रममा मृत्यु भएको एक चिकित्सकले जनाए। चिकित्सकका अनुसार अरू केही मानिस गम्भीर घाइते भएका छन्। घाइते दुईजनाको मृत्यु भएको छ, केही गम्भीर घाइते छन् भन्दै उनले भने। यो सँगै मृत्यु हुनेको संख्या 21 पुगेको छ। काठमाडौँमा सोमबार मात्रै 17 जना र इटहरीमा 2 गरी 19 जनाको मृत्यु भएको थियो। अब भने मृत्यु हुनेको संख्या 21 पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रदर्शनकारीहरूले नक्खु कारागारबाट बाहिर निकालेका छन्। आज दिउँसो प्रदर्शनकारीहरूले लामिछानेलाई जेलबाट बाहिर निकालेका हुन्। रवि लामिछाने जेलबाट निस्केपछि भाषण गरिरहेको भिडियो सामाजिक सञ्जालमा रासोपाका केन्द्रीय सदस्य कान्ति शिखा धितालले राखेकी छन्। लामिछाने सहकारी बचत अपचलन मुद्दामा नक्खु कारागारमा थिए। नक्खु जेलका प्रमुख सत्यराज जोशीका अनुसार प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेका थिए। कारागारमा रहेका अरू कैदीहरूको सुरक्षाका लागि उहाँलाई छाडिदिएका छौँ उनले भने। यद्यपि नक्खु कारागारमा रहेका रासोपाका सभापति रवि लामिछाने भने रिहा भएका छन्। हामी सुरक्षा गर्न सक्दैनौँ, तपाईँहरू लगेर सुरक्षा गर्नुहोला भनेर प्रशासनले भनेपछि उनको परिवारले जिम्मा लिएका हुन्। रासोपाका एक नेताले भने उनको समर्थनमा ठूलो संख्यामा प्रदर्शनकारी नक्खु गेटमा छन्। रविले हात हल्लाएर उनीहरूसँग मिसिएका छन्। जेन्जीको आन्दोलन चर्कदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली उपचारको बहानामा दुबई भाग्न लागेको हल्ला सामाजिक सञ्जालमा फैलिएको छ। उपचारको बहाना गरेर प्रधानमन्त्री ओली दुबई भाग्ने तयारीमा रहेको र अहिले उनले हिमालय एयरलाइन्सको जहाज प्रयोग गर्नेछन् भन्ने हल्ला सामाजिक सञ्जालमा फैलिएको छ। सामाजिक सञ्जालमा दुबईबाट फर्कदै गरेको हिमालय एयरलाइन्सको A320 214 कलसाइनको NLW जहाज त्रिभुवन विमानस्थलमा अवतरण गर्दै गरेको तस्बिर भाइरल छ। उक्त जहाज मार्फत ओली दुबई भाग्दैछन् भन्ने हल्ला सामाजिक सञ्जालमा फैलाइएको छ। ओलीले प्रयोग गर्ने नियमित जहाज हिमालयन एयरलाइन्स अहिले दुवैतर्फबाट नेपालका लागि ल्यान्ड गरेको छ। यही जहाज उनले चीन भ्रमणमा पनि प्रयोग गरेका थिए भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार कुनै पनि VIP उडान नभएको र अनावश्यक हल्लाको पछाडि नलाग्न आग्रह समेत गरेका छन्। हिमालयन एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले पनि सामाजिक सञ्जालमा आएको भनिएको हल्ला निराधार रहेको बताए। जेन्जीको आन्दोलन चर्कदै गएकाले आएको यस्तो हल्लाको पछि नलाग्न पनि उनले आग्रह गरे।
पछिल्लो विकसित घटनाक्रमलाई देखाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संघ र प्रदेशका सबै सांसदहरूले राजीनामा दिएका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीका अनुसार संघ र प्रदेशका सबै सांसदहरूलाई राजीनामा दिनु भनिएको थियो, त्यसकारण सामूहिक राजीनामा दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि अबको निकास के हुन्छ भन्ने अन्यल बढेको छ। संविधान अनुसार अर्को सरकार गठनतर्फ गएमा आन्दोलनकारी सहमत नहुने देखिएको छ। जेनजी आन्दोलनका प्रमुख अगुवाले सोमबारे वक्तव्य मार्फत प्रधानमन्त्रीको राजीनामा र ताजा जनादेशका लागि म्यान्डेट आन्तरिक नागरिक सरकार गठनको माग गरेका थिए। संविधान बमोजिम जाँदा संसदबाट नयाँ प्रधानमन्त्री चयन हुनुपर्छ, तर आन्दोलनको जित भइसकेको अवस्थामा आन्दोलनकारीकै माग बमोजिम नागरिक सरकार र ताजा जनादेशतर्फ मुलुक जानुपर्ने अवस्था छ। आन्दोलनका 5 जना अगुवा विभाजित अधिकारी युजन राजभण्डारी, रक्षा बम, प्रदीप गेमाली, मनिष खनाल, तनुजा पाण्डे र विनोद देउबाले जारी गरेको विज्ञप्तिमा 5 बुँदे मागमध्ये नागरिक सरकारको माग दोस्रो नम्बरमा छ। नागरिक सरकार कसले गठन गर्ने र कुन प्रक्रियाबाट छानिने भन्ने विषयको अगुवाई कसले गर्ने भन्ने अन्यल पनि देखिएको छ। प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्थामा सांसद र संविधानभित्रबाटै निकास खोज्न उपयुक्त हुने सुझाव संविधानविद टीकाराम भट्टराईको रहेको छ। राज्यका तिनै अङ्ग मानिने व्यवस्थापिका संसद, कार्यपालिका सिंहदरबार, न्यायपालिका सर्वोच्च अदालत आन्दोलनकारीको नियन्त्रणमा पुगेका छन्। तिनी एउटै निकायका मुख्य भवनहरूमा आगजनी भएको छ। त्यहाँ आन्दोलनकारीहरू प्रवेश गरेर तोडफोड गरेका छन्। सुरक्षा निकाय, प्रशासनिक निकायका सबै प्रमुखहरूले स्थिति आफ्नो नियन्त्रणमा नरहेको भन्दै संयुक्त विज्ञप्ति जारी गर्दै स्थितिको समाधानका लागि अपील गरेका छन्। अहिले संसद भवन नयाँ बानेश्वरमा सम्पूर्ण रूपमा आन्दोलनकारीहरूको नियन्त्रणमा छ। त्यहाँका सबै भौतिक संरचनाहरू तोडफोड भएका छन्। प्रदर्शनकारीहरूले संसद भवनमा आगो लगाइदिएका छन्। सर्वोच्च अदालत, महाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन, काठमाडौँ जिल्ला अदालत लगायतका सबै भवनहरूमा प्रदर्शनकारीहरूले विशेष गरी आगजनी गरेका छन्। राज्यका तिनैवटा अङ्ग आन्दोलनकारीको नियन्त्रणमा रहेका छन्। मुख्य सचिव एकनारायण अर्याल र प्रधान सेनापति अशोक राज सिगदेल सहित सुरक्षा प्रमुखहरूले प्रधानमन्त्रीको राजीनामा आइसकेको अवस्थामा संयमित भएर संवादबाट निकास खोज्न सम्बन्ध पक्षलाई अपील गरेका छन्। हिजोदेखि काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएको प्रदर्शनका क्रममा ठूलो जनधनको क्षति भएको छ। यसबाट ज्यान गुमाउने व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली एवं सम्बन्ध परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको राजीनामा स्वीकृत समेत भएको हुँदा यस विषम परिस्थितिमा थप जनधनको क्षति हुन नदिन आम नागरिक सबैलाई संयमित हुन हार्दिक आग्रह गर्दछौँ। यस विषयमा राजनीतिक संवादको माध्यमबाट यथाशक्य छिटो शान्तिपूर्ण समाधान निकाल्न सम्बन्ध सबैमा हार्दिक अपील गर्दछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री गंगा दाहालको घरमा आगजनी भएको छ। जेनजी युवाहरूको समूहले ललितपुर महानगरपालिका 26 स्थित सुनाकोठीमा रहेको गंगा दाहालको घरमा आगजनी गरेका हुन्। आगजनीबाट दाहालको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। युवाहरूले घरभित्रै रहेको बीवाईडी गाडीमा समेत आगजनी गरेर नष्ट गरेका छन्। 21 जनाको मृत्यु र 400 भन्दा बढी घाइते हुने गरी प्रहरीले दमन गरेपछि युवाहरू आज बिहानीबाट प्रदर्शनमा उत्रिएका थिए। त्यसै क्रममा प्रचण्ड पुत्री गंगाको घरमा आगजनी गरिएको हो। मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारभित्र प्रवेश गरेका प्रदर्शनकारीहरूलाई सुरक्षाकर्मीले बाहिर निकालेको छ। जेनजीको आह्वानमा भएको प्रदर्शनको दोस्रो दिन केही प्रदर्शनकारीहरू सिंहदरबारको पश्चिमी गेटबाट भित्र प्रवेश गरेका थिए। उनीहरू गेटभित्र रहेको बगैँचासम्म पुगेका थिए। बाहिर निकालिएका प्रदर्शनकारी पुनः भित्र प्रवेशका लागि प्रयास गरिरहेका थिए। यसै क्रममा पश्चिम गेट तनावग्रस्त छ। भित्र पुगेर केही तोडफोड समेत गरेका छन्। सुरक्षाकर्मीहरूले लगातार असुर ग्यास प्रहार गरिरहेका छन्। तिनै असुर ग्यास उठाएर प्रदर्शनकारीहरूले सुरक्षाकर्मीमाथि प्रहार गरिरहेका छन्। लगातार असुर ग्यासको प्रहारका कारण सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा पिरो धुवाको कुहिरी मण्डल भएको छ। प्रधानमन्त्री कार्यालय अगाडि नेपाली सेनाको दमकल तयारी अवस्थामा राखिएको छ। परिसरभित्र सशस्त्र र जनपद प्रहरीको ठूलो संख्यामा उपस्थिति छ। त्यसैगरी यतार्कोतर्फ प्रदर्शनकारीहरूले सिंहदरबारको मूल गेटमा समेत आगो लगाएका छन्। पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रका नेता नन्दबहादुर पुनको घरमा आगजनी भएको छ। प्रदर्शनकारीहरूले दहचोक स्थित पुनको घरमा आगजनी गरेका हुन्। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध, देशमा व्याप्त भ्रष्टाचार, बेथिति नेता र उनीहरूको छोराछोरीहरूको विलासी जीवनशैलीमा प्रश्न गर्दै जेनजीहरूले सोमबारदेखि देशभर प्रदर्शन गरेका थिए। प्रहरीको गोली लागेर 21 जनाको मृत्यु भएपछि आज पनि देशभर प्रदर्शन भएको हो। त्यसै क्रममा पूर्व उपराष्ट्रपति पुनको घरमा पनि आगजनी भएको छ।
हिजो र आज काठमाडौँ र देशैभरि उठेको युवा उभार अनि त्यसलाई प्रतिकार गर्ने नाममा सत्ताले रचेको बर्बर दमनले स्पष्ट गर्छ। अब देशमा केपी ओली नेतृत्वको सरकारको वैधता समाप्त भएको छ। नयाँ पुस्ताको भावनालाई निरन्तर अवमूल्यन गर्दै शक्तिमा बसिराख्ने प्रधानमन्त्री ओली अनि उनका सत्ता साझेदारहरूको नियति सिंगो समाज सामु उदाङ्गिएको छ। ओलीको राजीनामा केही ढिलो भए पनि उनलाई सत्तामा एकछिन बस्ने छुट छैन। यो सँगै शीर्ष नेतृत्वमा रहेका शेरबहादुर देउबा, पुष्पकमल दाहालको राजनीतिक उपादेयता पनि समाप्त भएको छ। अब उहाँहरूको राजनीतिक करियर पनि समाप्त भएको छ। शक्तिशाली नागरिक सरकार गठन गर्न माग गरिएको छ। ताजा जनादेशका लागि चुनावमा जाउँ भन्दै देशभरका जनताहरूले तथा जेनजीहरूले बताइरहेका छन्। सरकार विरुद्धको आन्दोलन चर्किएपछि अहिले देशव्यापी आगजनी र तोडफोड भएको छ। संवेदनशील क्षेत्रहरू मानिएका प्रमुख दलका नेता र तिनका पार्टी कार्यालयहरू सुरक्षाकर्मीको नियन्त्रण बाहिर गएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको बोहराटार स्थित निजी निवास, प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास बालकोटमा प्रदर्शनकारीहरूले आगो लगाइदिएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको निजी निवास बुढानीलकण्ठमा पनि आगजनी भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको खुमलटार स्थित निवासमा तोडफोड भएको छ। मन्त्री निवास भैँसेपाटीमा पनि आगजनी भएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउबाको धनगढी स्थित निवासमा तोडफोड र आगजनी भएको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको सुनाकोठी स्थित घरमा आगजनी भएको छ। ऊर्जा मन्त्री दीपक खड्काको बुढानीलकण्ठ निवासमा आगजनी भएको छ। कंग्रेस महामन्त्री गगन थापाको रातोपुल स्थित निवासमा आगजनी भएको छ। एमालेका सचिव रघुवीर महासेठको निवासमा पनि आगजनी भएको छ। त्यस्तै एमाले नेता सुरेन्द्र पाण्डेको निवासमा पनि तोडफोड भएको छ। अहिले सुरक्षाकर्मीहरूले नेताहरूलाई सुरक्षित स्थानमा ओसारेका छन्। सोमबार नयाँ पुस्ताका युवा जेनजीहरूले काठमाडौँको विभिन्न स्थानमा गरेको प्रदर्शनका क्रममा मृत्यु भएकालाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पुर्याइएको छ। त्रिवी शिक्षण अस्पतालका फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीले 16वटा शव पोस्टमार्टमका लागि अस्पताल आइपुगेको बताएका छन्। शव ल्याउने क्रम जारी छ। अहिलेसम्म 16वटा आइपुगेका छन्। डाक्टर चौधरीले हामीसँग भने बाँकी अस्पतालमा होलान्। डाक्टर चौधरीका अनुसार पोस्टमार्टम प्रक्रिया अहिले थालिएको छैन। प्रहरी प्रशासनले पोस्टमार्टम गर्नका लागि पत्र नदिएसम्म हामीले काम सुरु गर्न मिल्दैन। डाक्टर चौधरीले भने पत्र आएपछि मात्रै पोस्टमार्टमको प्रक्रिया सुरु हुन्छ। अहिलेसम्म आएका शवलाई फ्रिजमा राखिएको छ। हिजोको प्रदर्शनका कारण 400 भन्दा बढी घाइते र 21 भन्दा बढीको मृत्यु भएको छ। भारतले नेपालमा विकसित पछिल्लो घटनाक्रमलाई नजिकबाट नियालिरहेको जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै भारतीय विदेश मन्त्रालयले जेनजीको प्रदर्शनका क्रममा युवाहरूको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त समेत गरेको छ। हामी नेपालमा हिजोदेखि देखेका घटनाक्रमलाई नजिकबाट नियालिरहेका छौँ। अनेकौं युवा जीवनको क्षतिबाट हामी गहिरो दुखी भएका छौँ। मन्त्रालयले विज्ञप्तिमा भनेको छ, मृतकका परिवारप्रति हाम्रो समवेदना व्यक्त गर्दछौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। नेपालसँगको नजिकको मित्रता र छिमेकीको नातालाई जोड दिँदै संयमता अपनाउन र समस्याहरूलाई शान्तिपूर्ण संवाद मार्फत समाधान गर्न सबै पक्षलाई भारतको आग्रह छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो समय देशमा देखिएको समस्याको समाधान देशभित्रैबाट खोज्न आग्रह गरेका छन्। नयाँ युवा पुस्ता जेनजीहरूको जायज मागलाई सम्बोधन नगरी व्यक्तिहरूको ज्यान लिनु दुःखद एवं निन्दनीय कार्य भएको भन्दै उनले यस्तो बताएका हुन्। पछिल्लो पुस्ताको यो आन्दोलन हिंसात्मक नबनोस्, अराजक नरहोस् र यसमा कसैको घुसपैठ नहोस् भन्ने धारणा पनि राखिबक्सेको छ। हाल उठेको सुशासन र आर्थिक अनुशासनका कुरामा ध्यान राखी देशभित्रबाटै समस्याको समाधान निकालियोस् भन्ने चाहना राखिबक्सेको छ। पूर्व राजा ज्ञानेन्द्रको संवाद सचिवालयमा मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पूर्व राजा ज्ञानेन्द्र शाहले घटना शान्तिप्रिय नेपाली समाजको मान्यता विपरीत रहेको समेत बताएका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पदबाट राजीनामा दिएका छन्। देशको पछिल्लो घटनाक्रमले सरकारमा बस्ने परिस्थिति नभएको भन्दै उनले राजीनामा दिएका हुन्। यसअघि स्वास्थ्य मन्त्री, खानेपानी मन्त्री, कृषि मन्त्री रामनाथ अधिकारीले पनि राजीनामा दिने घोषणा गरिसकेका छन्। कंग्रेस नेता शेखर कोइरालाले आफू निकट मन्त्रीहरूलाई राजीनामा दिन पनि निर्देशन दिइसकेका छन्। जेनजीको प्रदर्शनमा सरकारले दमन गरेपछि उग्र बनेको प्रदर्शन सुरक्षाकर्मीको नियन्त्रण बाहिर पुगेको छ। सडकमा खटेका नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरूको नियन्त्रणभन्दा बाहिर काठमाडौँ छ। 21 जना विद्यार्थी मारिएपछि उग्र बनेको आन्दोलनले अहिले शीर्ष नेताका घरहरू, सरकारी निवास, कार्यालयहरूमा तोडफोड र आगजनीमा उत्रिएका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। सडकमा खटेका सुरक्षाकर्मीहरूको नियन्त्रणभन्दा बाहिर अहिले काठमाडौँको स्थिति पुगेको छ। सुरक्षा अधिकारीहरूले भने यो किसिमको आन्दोलन हुन्छ भनेर विश्लेषण नै नभएको बताएका छन्। अहिले सुरक्षाकर्मीहरूले आन्दोलनकारी रोक्न सक्ने अवस्था छैन।
जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरामा आज बिहान 8 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको पाइएको छ। प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्माले शहीद चोक आसपास र गण्डकी प्रदेशसभा आसपासको क्षेत्रमा निषेधाज्ञा जारी गरेकी हुन्। निषेधाज्ञा अवधिभर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। यदि त्यसको अवज्ञा गरेमा जोसुकै उप प्रचलित कानून बमोजिम कारबाही हुने चेतावनी जिल्ला प्रशासन कार्यालय कास्कीले दिएको छ। पोखरामा प्रदर्शन गरिरहेका जेनजी पुस्ताले पोखरा महानगरका मेयर धनराज आचार्यको घर र उनका भाइले चलाएको पोखरा इभेन्ट सेन्टरमा आज तोडफोड र आगजनीको प्रयास गरेका छन्। महानगरपालिकाको कार्यालय जलाएपछि आन्दोलनकारी युवाले मेयरको घर र व्यावसायिक प्रतिष्ठानमा तोडफोड र आगजनी गरेका हुन्। जिल्ला प्रशासन कार्यालयले पोखराका मुख्य मुख्य ठाउँहरूमा आज बिहानैदेखि कर्फ्यू जारी गरे पनि प्रदर्शनकारी युवाहरूले प्रदर्शन जारी राखेका छन्। पोखराको सभागृह चोकबाट सुरु भएको जुलुस न्यू रोडको महानगरपालिकाको कार्यालयमा जलाएर नयाँ बस पार्कतर्फ सोझिएका थिए। कर्फ्यूका कारण व्यवसाय र सडक भने ठप्प छ। प्रहरी वृत्त सरखुट्टे हिरासतमा रहेका थुनुवाहरू भागेका छन्। आज दिउँसो भएको प्रदर्शनका क्रममा हिरासतमा रहेका थुनुवाहरू भागेका हुन्। प्रदर्शनकारीले आक्रमण गर्न थालेपछि आज आगजनी तथा तोडफोड हुन सक्ने भएपछि भागेका हुन्। वृत्तमा रहेका प्रहरीहरू समेत सुरक्षित स्थानमा हिँडेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरे लगत्तै भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्द भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणले विज्ञप्ति जारी गर्दै देशको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै विमानस्थल बन्द गरिएको जनाएको हो। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जारी गरेको विज्ञप्तिमा देशको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै 24 गतेदेखि हुने सम्पूर्ण उडान तथा अवतरणहरू बन्द गरिएको उल्लेख छ। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्द भइसकेको छ। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भने नियमित भइरहेको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार आन्तरिक उडान मात्रै हाल बन्द छ। अन्तर्राष्ट्रिय उडान भने भइरहेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताए। काठमाडौँको बानेश्वरमा भएको प्रदर्शनको क्रममा मंगलबार मात्रै 30 जना घाइतेलाई सिभिल अस्पताल लगिएको छ। मंगलबार बिहानदेखि संसद भवन अगाडि प्रदर्शन हुँदा 30 जना भन्दा बढीको सिभिल अस्पतालमा उपचार भइरहेको बताएको छ। बिहान फाटाफुट्टा आए पनि अहिले घण्टामा 30 जना भन्दा बढी घाइते आएको सिभिल अस्पतालका इमर्जेन्सी विभाग प्रमुख रमेश पन्तले जानकारी दिए। अहिले फेरि आन्दोलन चर्किएको छ, घाइते आउनेको संख्या बढ्यो। उनले भने, अहिले ल्याएको 30 जना मध्ये 5 जना गम्भीर अवस्थामा छन्। सोमबार गोली लागेकाहरूको एकजनाको अवस्था गम्भीर छ। सयौं घाइतेहरूको उपचार भइरहेको उनले जानकारी दिएका छन्। जेनजी पुस्ताले गरेको स्वतन्त्र आन्दोलनमा घुसपैठ गरेको आरोपमा प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य रवि किरण हमाललाई पक्राउ गरेको छ। सोमबार दिउँसो बानेश्वरको आन्दोलनमा सहभागी भएर साँझ बुढानीलकण्ठ पुगेका बेलामा प्रहरीले हमाललाई पक्राउ गरेको परिवारका सदस्यले जानकारी दिएका छन्। हमाल राजावादीहरूको आन्दोलनमा समेत सहभागी हुँदै आएका राप्रपाका युवा नेता हुन्। जेनजी पुस्ताको आन्दोलनमा सहभागी हुने क्रममा उनले प्रधानमन्त्री ओलीलाई सरेन्डर आत्मसमर्पण गर्न आग्रह गरेको भिडियो टिकटकमा सार्वजनिक भएको थियो। साथै उनले आन्दोलनमा भएको क्षतिको म जिम्मा लिन्छु, राजनीति शास्त्र पढेको व्यक्ति भएकाले देशको कार्यकारी प्रमुख बन्ने आफूसँग क्षमता भएको भिडियो पनि बाहिर आएको थियो। आफ्नो दाजु राप्रपाको केन्द्रीय सदस्य भए तापनि जेनजी पुस्ताको भएका कारण आन्दोलनमा सहभागी बनेको, तर सोमबार राति बुढानीलकण्ठबाट प्रहरीले गिरफ्तार गरेको रविका भाइले हामीसँग गुनासो पोखे। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आन्दोलनरत युवाले अघि सारेका जायज मागप्रति संवेदनशील भई यथाशीघ्र वार्ता र संवाद थाल्न आग्रह गरेकी छन्। नेपाल सरकार, जिम्मेवार राजनीतिक दलहरू तथा सम्बन्धित सरकारहरूलाई आन्दोलनरत युवाले अघि सारेका जायज मागप्रति संवेदनशील हुन पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आग्रह गरेकी हुन्। यद्यपि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले देशभर अनिश्चितकालीन सार्वजनिक तथा ढुवानी यातायात सेवा बन्द गर्ने घोषणा गरेको छ। महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले एक विज्ञप्ति जारी गर्दै भदौ 23 गते जेनजी समूहले आयोजना गरेको शान्तिपूर्ण प्रदर्शनमा सरकारको दमनका कारण 19 जना विद्यार्थीको मृत्यु भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै शान्ति सुरक्षाको प्रत्याभूति नभएसम्म सेवा सञ्चालन नगर्ने जानकारी दिएका हुन्। महासंघले मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको कोटेश्वरस्थित निवासमा आगजनी गरेका छन्। जेनजी प्रदर्शनकारीहरूले आज बिहानदेखि आक्रामक प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरूले एमाले महासचिवको निवासमा आगो लगाएका हुन्। त्यहाँ अहिले पनि आगो दन्किरहेको छ भने छिमेकका घरहरू पनि जोखिममा छन्। प्रदर्शनकारीहरूले सत्ता साझेदार दल एमाले नेपाली कंग्रेसको पार्टी कार्यालयमा आगजनी गरेका छन्। अहिले काठमाडौँ प्रदर्शनकारीको नियन्त्रणमा छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत गरेका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले राजीनामा स्वीकृत भएको हामीलाई बताए। जेनजीको आन्दोलन चर्केपछि ओलीले पदबाट आज नै राजीनामा दिएका थिए।
जेनजी पुस्ताले भ्रष्टाचार, व्यथिति, नेपोकिड्स र सामाजिक सञ्जाल बन्दको विरुद्धमा सोमबार बिहान 11 बजेबाट आन्दोलन सुरु गरेका थिए। उनीहरूको आन्दोलनको राप यति बढ्यो कि आन्दोलन सुरु भएको 27 घण्टामै प्रधानमन्त्री पदबाट केपी शर्मा ओली बहिर्गमनमा पर्नु पर्यो। सोमबारको आन्दोलनमा प्रहरीले व्यापक दमन गर्दै 19 जनालाई गोली हानेर मारेको थियो। ठूलो संख्यामा मृत्यु र घाइते भएपछि आन्दोलनको राप बढ्दै गयो। मंगलबार बिहानबाटै आन्दोलनमा उत्रिएका प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री दुवा शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालको घरमा आगजनी समेत गरे। नयाँ बानेश्वर स्थित संसद भवन, सिंहदरबार लगायतका सरकारी भवन ध्वस्त भए। नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका पार्टी कार्यालय पनि ध्वस्त भए। यद्यपि जेनजीको रापले 27 घण्टामा प्रधानमन्त्रीबाट केपी ओलीको बहिर्गमन गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज पदबाट राजीनामा दिएका छन्। यसबारेमा तपाईहरू जानकार नै हुनुहुन्छ। हाल मुलुकमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै आफूले पदबाट राजीनामा दिएको ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई सम्बोधन गरेर पठाएको पत्रमा उल्लेख छ। सम्माननीय राष्ट्रपतिज्यू, सम्वत 2081 साल असार 31 गते नेपालको संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्री नियुक्त भएकोमा हाल मुलुकमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै संविधान सम्मत राजनीतिक निकासका र समस्या समाधानको थप पहलको लागि संविधानको धारा 77 को 1 क बमोजिम आजैका मितिदेखि लागू हुने गरी प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु, ओलीको पत्रमा भनिएको छ। जेनजीको आन्दोलन नियन्त्रण बाहिर पुगेसँगै ओली राजीनामा दिन बाध्य भएका हुन्। प्रदर्शनकारीहरूले काठमाडौँको गौशालामा प्रहरीमाथि सुतली बम प्रहार गरेका छन्। ठूलो संख्यामा चाबहिलबाट गौशालातर्फ बढेका जेनजी प्रदर्शनकारीहरूले प्रहरीमाथि सुतली बम प्रहार गरेका हुन्। काठमाडौँ उपत्यकामा प्रदर्शन नियन्त्रण बाहिर गएको छ। प्रदर्शनकारीहरूले नेताका घर र प्रहरी कार्यालयहरूलाई निशाना बनाएर आक्रमण गरिरहेका छन्। कर्फ्यू उल्लङ्घन गर्दै आन्दोलनकारीहरू कोशी प्रदेशसभा भवनमा प्रवेश गरेर प्रदेशसभा भवनमा आगजनी गरेका छन्। विराटनगरको देवकोटा चोक स्थित प्रदेशसभा भवन अगाडि बिहानदेखि नै झडप भइरहेकोमा प्रहरीको सुरक्षालाई पन्छ्याउँदै प्रदर्शनकारीहरू प्रदेशसभाभित्र प्रवेश गरेका हुन्। प्रदेशसभामा छिरेपछि प्रदर्शनकारीहरूले सभाहालमा आगो लगाएका हुन्। अहिले सभाहाल दन्दनी बलिरहेको छ। सुरक्षाकर्मी पनि प्रदर्शनकारीहरूको सामु निरीह बनेका छन्। विराटनगरको अवस्था सुरक्षा नियन्त्रण बाहिर पुगेको छ। नेकपा एमालेको पार्टी कार्यालय पञ्चालीमा प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। यस्तै ट्राफिक चोक स्थित आन्तरिक राजस्व कार्यालयमा पनि आगजनी गरेका छन्। जेनजी पुस्ताका प्रदर्शनकारीहरूले कोटेश्वर स्थित माधव कुमार नेपालको घरमा समेत आगजनी गरेका छन्। पूर्व प्रधानमन्त्री नेपालको घरमा आन्दोलनकारीहरूले तोडफोडपछि आगजनी गरेको उपत्यका प्रहरी कार्यालयका एक सूचना अधिकृतले हामीलाई बताए। सुरक्षा अधिकृतहरूले आगो नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। अहिलेसम्म नियन्त्रणमा भने आएको छैन। अर्घाखाँचीमा जेनजी प्रदर्शनकारीहरूले तीन ठूला पार्टी कार्यालय तोडफोड गरेका छन्। सन्धि खर्क शान्ति बगैँचा स्थित एमालेको कार्यालय, टुँडीखेल नजिक रहेको कंग्रेस कार्यालय र मञ्च लाइनमा रहेको रासोपाको कार्यालयमा उनीहरूले तोडफोड गरेका हुन्। उनीहरूले ती कार्यालयमा राखिएका पार्टीका बोर्डहरू फालेका छन्। रासोपाको कार्यालय तोडफोड गर्ने क्रममा उनीहरूले अब आफूलाई बालेन चाहिने भन्दै नाराबाजी समेत गरेको प्रत्यक्षदर्शीले बताएका छन्। भैँसेपाटी स्थित सरकारी क्वार्टरबाट हेलिकप्टरमा निकालिएका मन्त्रीहरूलाई बालुवाटार लगिएको छ भने उनीहरूका परिवारसहित कतिपय भिआइपीलाई नेपाली सेनाको भैरवनाथ गढमा लगिएको छ। उनीहरूलाई त्यहाँ सुरक्षाका लागि राखिएको भनिएको छ। भैरवनाथ गढ यसअघि युद्धकालमा बन्दीहरूलाई राख्ने ठाउँ हो। अधिकांश मन्त्री र भिआइपीहरूलाई हेलिकप्टरबाट सुरक्षित निकालिएको थियो। कतिपयलाई अन्य सुरक्षित स्थानमा राखिएको स्रोतले जनाएको छ। अहिलेसम्म अधिकांश भाग सुरक्षाकर्मीको नियन्त्रण बाहिर पुगिसकेका छन्। आन्दोलन नियन्त्रण बाहिर गएपछि उपत्यका प्रहरीले हात उठाएको छ। प्रहरी वृत्त र पोस्टहरूमा आगजनी हुन थालेपछि हतियार छाडेर प्रहरी सादा पोसाकमा निस्किएका छन्। 14वटै वृत्तमा थुनुवा छाडेर प्रहरी बाहिरिएका हुन्। उपत्यका स्थित 14वटै प्रहरी वृत्तका थुनुवा छाडिएका छन्। हतियार जोगाउन नसक्दा प्रहरीहरू सादा पोसाकमा जिम्मेवारीबाट अलग भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सामूहिक राजीनामा दिएका छन्। आज बसेको संसदीय दलको बैठकले सामूहिक राजीनामा दिने निर्णय गरेको कार्यवाहक सभापति डोलप्रसाद अर्यालले बताए। बैठकपछि उनले भने, देशको मुख्य सम्पत्ति जेनजीको माग र अपेक्षामा पूर्ण समर्थन र निरन्तर आन्दोलनमा रहने समर्पणका साथ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै प्रतिनिधि सभा सदस्यहरू सांसदहरूले सामूहिक राजीनामा दिने सचिवालयको प्रस्तावमा संसदीय दल एकमत रहेको जानकारी गराइन्छ। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलको घरमा पनि तोडफोड र आगजनी गरिएको छ। जेनजी समूहले एमाले पोलिट ब्युरो सदस्य समेत रहेका पूर्व मन्त्री रावलको भीमदत्त नगरपालिका 6 ऐठपुरमा रहेको घरमा आगजनी र तोडफोड गरेका हुन्। आन्दोलनकारीले भित्रै पसेर सामान तोडफोड गर्दै नाराबाजी गरेका थिए।
बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा आगजनी र तोडफोड गरिएको छ। जेनजी प्रदर्शनका क्रममा उत्रिएका प्रदर्शनकारीहरूले ओली निवासमा पनि आगजनी र तोडफोड गरेका हुन्। सोमबार भएको जेनजी प्रदर्शनका क्रममा 19 जनाले ज्यान गुमाएपछि आज बिहानदेखि आन्दोलनको चाप बढेको हो। आन्दोलनमा प्रहरीले गोली चलाएको थियो। उक्त गोली लागेर 2 जना घाइते समेत भएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको घरमा पनि प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। काठमाडौँको टोखामा रहेको उनको घरमा प्रदर्शनकारी भेला भएर नाराबाजी गर्दै आगो लगाएका हुन्। अहिले प्रदर्शनकारीहरू भट्टराई घर अगाडि नाराबाजी गरिरहेका छन्। प्रत्यक्षदर्शीका अनुसार परिवारका सदस्यहरू हारगुहार गर्दै सामान ओसार्न थालेका छन्। प्रदर्शनकारीहरूले काठमाडौँको डल्लो स्थित झलनाथ खनालको घरमा पनि आगो लगाएका छन्। केही बेरअघि घर बाहिर भेला भएका प्रदर्शनकारीहरूले नाराबाजी गर्दै आगो लगाएका हुन्। अहिले घरबाट ठूलो धुवाको मुस्लो बाहिर आइरहेको देखिन्छ। झापामा आज नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको घरमा तोडफोड गरिएको छ। झापा क्षेत्र नम्बर 1 का सांसद समेत रहेका शर्माको धुलाबारी स्थित घरमा प्रदर्शनकारीहरूले आगो लगाइदिएका हुन्। प्रदर्शनकारीले घरभित्रै रहेका सबै सामान बाहिर निकालेर जलाएका हुन्। जेनजी आन्दोलन कोशी प्रदेशमा पनि उग्र बनेको छ। आन्दोलन नियन्त्रण बाहिर गएको छ। झापा, विराटनगर र इटहरी तनावग्रस्त बनेको छ। विराटनगरको प्रदेश सभाभित्र प्रवेश गर्न लागेका प्रदर्शनकारीहरूलाई तितर बितर पार्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। मास्क तथा रुमालले मुख बाँधेका व्यक्तिहरूले शर्माको घरमा आगो लगाएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पनि पदबाट राजीनामा दिएका छन्। पौडेलले सचिवालयका अनुसार उनले केही बेरअघि मन्त्री पदबाट राजीनामा दिएका हुन्। सचिवालयले भनेको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूले स्वास्थ्य मन्त्रालयको जिम्मेवारीबाट राजीनामा दिनुभएको जानकारी गराउँदछौँ। यसअघि आजै बिहान कृषि मन्त्री रामनाथ अधिकारी र खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि राजीनामा दिएका थिए। जेनजीको आन्दोलनमा सोमबार सरकारको बर्बर दमनबाट 19 जनाको ज्यान र आज 2 जनाको ज्यान गएपछि उनीहरूले राजीनामा दिएका हुन्। यसअघि घटना भएकै दिन सोमबार साँझ गृहमन्त्री रमेश लेखकले भने राजीनामा दिइसकेका छन्। नयाँ बानेश्वर क्षेत्रमा आन्दोलित युवाहरूले बन्दुक बोकेको देखिएको छ। तिनकुनेबाट बानेश्वरतिर आइरहेका आन्दोलनकारीसँग नेपाली सेना र सशस्त्र प्रहरीले चलाउने अटोमेटिक राइफल देखिएको हो। भिडमा देखिएका ती युवकले हातमा बोकेको बन्दुक तेर्स्याउँदै नारा जुलुस गरिरहेका छन्। अहिले बानेश्वर क्षेत्रको अवस्था तनावपूर्ण छ। प्रदर्शनकारीले बानेश्वर स्थित यातायात व्यवस्था विभागको कार्यालय जलाइसकेका छन्। अहिले त्यहाँको अवस्था उग्र रहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाकी श्रीमती डाक्टर अञ्जना केसी थापाले साना छोराछोरी, वृद्ध वृद्धा र अशक्त बसिरहेको आफ्नो घरमा प्रदर्शनकारीहरूले आगो लगाएकोमा दुःख व्यक्त गरेकी छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले आफ्नो घरमा 14 र 11 वर्षका दुईजना छोरीहरू, 70 वर्षमाथिका वृद्ध वृद्धा र अशक्त सदस्य रहेको जनाएकी छिन्। परिवारका सदस्य बसेको घरमा प्रदर्शनकारीहरूले आगो लगाएको भन्दै जेनजीप्रति आक्रोश व्यक्त गरेकी छिन्। जेनजीले साँच्चै यही चाहेका हुन्, उनले लेखेकी छन्। उनले यो प्रदर्शनमा हाम्रा जेनजीको मात्रै उपस्थिति भएकोमा आफूलाई विश्वास नरहेको पनि उल्लेख गरिन्। आफ्ना केटाकेटीले रगत र मृत्यु नचाहेको उनको भनाइ छ। उनीहरूले परिवर्तन चाहेको र गगनले सधैँ यसका लागि सङ्घर्ष गरिरहेको उनले लेखेकी छन्। उनले आफ्ना केटाकेटीले रगतको खोलामा नुहाउन खोजेकोमा आफूलाई विश्वास नरहेको बताइन्। यसअघि प्रदर्शनकारीले रातोपुलस्थित महामन्त्री गगन थापाको घरमा आगजनी गरेका थिए। अहिले मुलुकका विभिन्न स्थानमा व्यापक प्रदर्शन भइरहेको छ। नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई एमालेको सङ्गठित सदस्य पनि नरहने गरी बर्खास्त गर्नुपर्ने बताएकी छिन्। उनले आज सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताएकी हुन्। जेनजीको आन्दोलन चर्केपछि ओलीले प्रधानमन्त्री पदबाट आजै राजीनामा दिएका थिए। त्यसपछि उनले यस्तो बताएकी हुन्। राष्ट्रपति शीतल निवासमा पनि आगजनी भएको छ। उग्र प्रदर्शनमा उत्रिएका जेनजी प्रदर्शनकारीहरूले शीतल निवासमा आगजनी गरेका हुन्। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, पार्टीका शीर्ष नेताको घर, कार्यालयमा लगायतमा प्रदर्शनकारीहरूले लगातार आगो लगाइरहेका छन्। यसै क्रममा राष्ट्रपति शीतल निवासमा पनि आगजनी गरिएको छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले पदबाट राजीनामा दिने भएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सबै सांसदहरू राजीनामा दिएर संसदबाट बाहिरिसकेका छन्। रासोपाका कार्यवाहक अध्यक्ष डोलप्रसाद अर्यालका अनुसार उपसभामुख राणाले पनि पदबाट राजीनामा दिने भएकी हुन्। हाम्रै पार्टीबाट प्रतिनिधि सभाको उपसभामुख हुनुभएको इन्दिरा राणा मगरले पनि केही समयमा आफ्नो राजीनामा सार्वजनिक गर्नुहुनेछ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधानभित्रैबाट अघि बढ्न आन्दोलनकारी युवा समेतको अन्तरिम सरकार गठन गर्न प्रस्ताव गरेका छन्। भट्टराईले कुनै पनि हट नगरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने बताएका छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेका छन्। राजीनामा पछिको बाटोबारेमा प्रस्ताव गर्दै डाक्टर भट्टराईले भनेका छन्, प्रधानमन्त्रीको राजीनामापछि संसदभित्रैबाट अघि बढ्न आन्दोलनकारी युवाहरू समेत रहेको अन्तरिम सरकारको गठन गर्नुपर्छ। उनले थपेका छन्, उनीहरूले उठाएका मागहरूको सम्बोधन अहिलेका दुखद घटनाहरूको छानबिन, संविधानको अग्रगामी संशोधन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली, निष्पक्ष निर्वाचनको बाटो अवलम्बन गरौं। अमेरिकाको युटाह राज्यमा नेपाली युवाले सोमबार भएको प्रदर्शनमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै सभा गरेका छन्। नेप्लिज कम्युनिटी युटाहको संयोजनमा भेला भएका युवाहरूले नेपालमा जेनजी प्रदर्शनमा ज्यान गुमाउने 21 जनाप्रति श्रद्धाञ्जली पनि व्यक्त गरे। उनीहरूले देशमा उत्पन्न परिस्थितिप्रति आफूहरू मर्माहत भएको भन्दै जेनजी आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। अमेरिकाको डालसमा करिब 5000 संख्यामा मानिसहरू भेला भएर प्रदर्शन गरेका थिए। जेनजीले देशभर गरेको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिप्रति नेपाल उद्योग वाणिज्य महासंघले दुःख व्यक्त गरेको छ। प्रदर्शनका क्रममा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै महासंघले मृतकका परिवारप्रति समवेदना व्यक्त गरेको छ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत महासंघले गरेको छ। मर्यादित रोजगारी, स्वरोजगारी, सर्वसाधारण एवं उद्यमी व्यवसायीले तिरेको राज्यको सदुपयोग लगायत विषयमा युवा पुस्ताले देखाएको चासोप्रति संवेदनशील हुन नेपाल सरकार, राजनैतिक दलहरू लगायत सम्बन्धित सबैमा आग्रह गरिएको छ। मुलुकमा थप निराशा र अशान्तिको वातावरण कहीँ कतैबाट पनि सृजना नहोस् र शान्तिपूर्ण आन्दोलन र त्यस क्रममा अनावश्यक बल प्रयोग नहुनेतर्फ पनि महासंघले ध्यानाकर्षण गराएको छ। आज सेयर बजार बन्द भएको छ। नेपाल स्टक एक्सचेन्जले एक सार्वजनिक सूचना जारी गर्दै जटिल परिस्थितिका कारण बजार बन्द गरिएको जनाएको थियो। धितोपत्र सूचीकरण तथा कारोबार नियमावली 2075 को नियम 21 अनुसार आजका लागि कारोबार स्थगन गरिएको नेप्सेले जनाएको छ। प्राकृतिक प्रकोप, राष्ट्रिय सङ्कट वा काबु बाहिरको परिस्थिति आइपरेमा धितोपत्र बजारले बोर्डलाई जानकारी दिई कारोबार प्रणालीको सञ्चालन निश्चित समयका लागि स्थगन गर्न सक्नेछ भन्दै सो नियमावलीमा उल्लेख छ। नेकपा एमाले निकट अनेरासबीका अध्यक्ष डाक्टर सुजन कडरियाले पद त्यागेका छन्। जेनजी प्रदर्शनका क्रममा सरकारले व्यापक दमन गरेको भन्दै आफू विद्यार्थी नेता बनिरहन नैतिकताले नदिएको बताएका छन्। यद्यपि एमाले निकट अनेरासबीका अध्यक्ष डाक्टर सुजन कडरियाले पद त्यागेका छन्। नेपाल उद्योग परिसंघ सीएनआईले सोमबारको प्रदर्शनका क्रममा युवाहरूको ज्यान गएको प्रति गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गरेको छ। सीएनआई निर्दोषहरूको ज्यान जाने कुनै पनि प्रकारको हिंसाको कडा शब्दमा निन्दा समेत गर्दछ, सीएनआईले भनेको छ। साथै हिजोको घटना र भएको मानवीय क्षतिप्रति गहिरो समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। युवाहरूको ऊर्जा, रचनात्मकता र आकांक्षामा निर्भर रहेको भन्दै सीएनआईले हिंसाको माध्यमबाट ती आवाजलाई दबाइनु राष्ट्रकै लागि ठूलो क्षति भएको बताइएको छ। नेपाल वायुसेवा निगमले आजको उडानमा छुटेका यात्रुहरूलाई अर्को उडानमा सिट व्यवस्थापन गर्ने भनेको छ। कुनै पनि अतिरिक्त शुल्क बिना सोही गन्तव्यको अर्को उडानमा सिट व्यवस्थापन गर्ने निगमले सूचना निकाली जानकारी गराएको छ। सोको लागि टिकट र परिचय पत्रसहित निगमको कार्यालयमा सम्पर्क गर्न अनुरोध गरिएको छ। देशको बदलिदो परिस्थितिलाई मध्यनजर गर्दै त्रिभुवन विमानस्थल बन्द भइसकेको छ। आज सुनको भाउ फेरि बढेको छ। अघिल्लो दिनको तुलनामा आज प्रतितोला 3100 रुपैयाँले सुनको भाउ महँगिएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रतितोला 2,14,700 रुपैयाँ तोकेको छ। सुनको यो भाउ हालसम्मकै उच्च हो। अघिल्लो दिन 2,11,600 रुपैयाँमा सुनको कारोबार भएको थियो। चाँदीको मूल्यले पनि रेकर्ड बनाएको छ। अघिल्लो दिनको तुलनामा प्रतितोला 40 रुपैयाँले चाँदीको भाउ बढेको हो। हिजो प्रतितोला 2475 रुपैयाँमा रहेको चाँदी आज 2515 रुपैयाँ कायम भएको छ। उग्र प्रदर्शनमा उत्रिएका जेन्जीहरूले सिंहदरबार गेटमा सुरक्षाकर्मीहरूले बोकेका हतियार खोसेर आफै पड्काएका छन्। सिंहदरबार वरपर प्रदर्शन गरिरहेका उनीहरूले गेटमा सुरक्षाकर्मीको बन्दुक खोसेर पड्काएका हुन्। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, पार्टीका शीर्ष नेताको घर कार्यालय लगायतमा प्रदर्शनकारीहरूले लगातार आगो लगाइरहेका छन्। संसद भवन परिसरमा पनि जेन्जी युवकहरूले बन्दुक खोसेका थिए। सिंहदरबार गेटमा पनि सुरक्षाकर्मीहरूको बन्दुक खोसेर जेन्जीले आफै पड्काएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।